आदरणीय नगरवासी महानुभावहरू, यो 16 नम्बर वार्डको यो पुलचोक एरियातिर बस्ने सम्पूर्ण महानुभावहरू, यहाँहरूलाई हामी हार्दिक आग्रह गर्न चाहन्छौँ। अहिले डेङ्गुको महामारी बढिरहेको छ। हामीले यो डेङ्गुको महामारीबाट बच्न सतर्कता अपनाउन जरुरी छ। हामी अहिले तपाईँको टोलमा सर्च एन्ड डिस्ट्रोय अभियानमा रहेका छौँ। यहाँहरूको घरमा कुनै पनि भाँडामा पानी राख्नु भएको भए त्यो भाँडोलाई छोपिदिनु होला। धेरै दिनदेखि जमेको पानीमा डेङ्गुको लार्भा हुन सक्छ, त्यसकारण जमेको पानीलाई भूमिमा फालिदिनु होला। र पानी गमलामा राखेको पानी जुन त्यसमा पनि डेङ्गु हुन सक्छ। गमलामा धेरै दिनसम्म पानी जम्नु गयो भने त्यहाँ पनि डेङ्गुले अन्डा पार्न सक्छ। त्यो हुँदाखेरि त्यसलाई पनि बेला बेलामा चेन्ज गर्नु होला।
सबै।
हामी पानी खानेपानी राख्छौँ, लुगा धुन पानी राख्छौँ र यसमा 2 दिनदेखि 3 दिनसम्म जम्यो भने त्यसमा चाहिँ तपाईँको लार्भा यस्तो औला हल्ला जस्तो हुन्छ। त्यही कारणले गर्दाखेरि त्यो डेङ्गुको लार्भा हो। त्यो एउटा लार्भा डेङ्गु के अरे मच्छरले गर्दाखेरि चाहिँ 100वटा बच्चाहरू जन्माउँछ। त्यही कारणले गर्दाखेरि मच्छरको उत्पादन हुन्छ र बिहान र बेलुका टोक्छ र हामीलाई डेङ्गु लाग्न सक्छ। त्यही कारणले गर्दाखेरि हामी सचेत रहौँ। बाँसको कटघराहरूमा जुन बाँस देखिन्छ के देखिन्छ त्यसमा पानी जम्छ, त्यसमा चाहिँ हाम्रो ध्यान पुग्दैन र त्यसलाई चाहिँ माटोले छोपौँ अथवा बोतलको बट्टाहरू काटेर त्यसमा छोपौँ। त्यसबाट चाहिँ डेङ्गुको लार्भाहरू उत्पन्न हुनबाट बच्छ।
पानी आउँछ, पानी।
वेटमा त तान्नु अलिक हुन्छ।
ड्रम फुट्यो, अर्को ल्याइदिनुपर्छ।
होइन, उहाँ आफैले उठाएको, अहिले उठाउनु त्यो उसैले ठेलेको।
आदरणीय सुनौलो मार्ग धरान 11 निवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो तपाईँहरूको घर आँगनमा अहिले हामी धरान उपमहानगरपालिकाका मेयरज्यू सहित स्वास्थ्य शाखा र वातावरण शाखा, त्यसले गर्दाखेरि हामी आफै सचेत बनौँ। यो पानी यदि राख्नु भएको छ भने छोपेर राखौँ, माटोको पानीलाई चाहिँ हामीले बाहिर अनिवार्य रूपमा फालौँ र डेङ्गुबाट हामी बचौँ।
बुढोले आफैले तानेर फुटायो।
यसको लागि यो पानी फालिएकोमा हजुरहरूले गुनासो नगर्नु होला, किनभने त्यहाँ धेरै लार्भाहरू हामीले अहिले हेर्दाखेरि लगभग लगभग 5वटा घरमध्ये 3टा घरमा चाहिँ यो जमेको पानीमा चाहिँ लार्भाहरू हामीले भेटिराखेका छौँ। त्यसले गर्दाखेरि यहाँहरू आफै सचेत हुन आवश्यक पर्छ, किनभने डेङ्गुको महामारी आइसके पछाडि फेरि भोलि एकदेखि अर्को हुँदै यहाँको हजारौँ व्यक्तिहरूलाई लाग्न सक्छ। त्यसले गर्दाखेरि हामी सबै सचेत हौँ। सबैले आफ्नो घरको कमसेकम व्यवस्थापन गऱ्यौँ भने डेङ्गुबाट हामी बच्न सक्छौँ। त्यसले गर्दाखेरि यो चाहिँ कसैले आएर मारिदिने भन्दा पनि यहाँहरू हामी सबै सचेत भएर लार्भालाई चाहिँ नष्ट गर्ने काम गरौँ भन्न म चाहन्छु।
हो, यस्तोमा चाहिँ जहिले हेर्नुपर्छ क्या, दुई दुई दिनमा, दुई दुई दिनमा हेर्नु ल है, कि म आउँ दुई दुई दिनमा? ठिकै छ, म आइहाल्छु, म त भ्याउँछु क्या।
होइन, गमला फाल्नु हुँदैन तपाईँले।
साइड साइडमा दुलो पार्नु कि होइन, दुलो पार्नु, दुलो पाऱ्यो भने पानी जम्दैन क्या यहाँ।
सबैजनालाई हार्दिक नमस्कार छ, हार्दिक धन्यवाद दिन चाहन्छु। हामी सफाबार सदा झैँ सफाबारको एकछिन नबोलौँ, सफाबारको सरसफाई अभियानमा आज सरिक भइरहेको अवस्था हो र आज हामीसँग चाहिँ स्वास्थ्य महाशाखा, वातावरण महाशाखा, नगर प्रहरी, सरसफाई कर्मी साथीहरू सबैजना हामी चाहिँ नै एक खालको जम्बो टिम बनाएर हिँडिरहेका छौँ है। र आज धेरै त्यत्रो लामो दूरी त हामीले सरसफाई गरिएन। आजको विशेष सरसफाई चाहिँ हाम्रो डेङ्गुको लार्भा खोज्ने र नष्ट गर्ने सर्च एन्ड डिस्ट्रोय अभियान जस्तो थियो। र स्थिति हेर्दाखेरि फेरि पोहोरकै जस्तो भयावह बन्ला कि भन्ने पिर, त्यो पिर लाग्यो मलाई चाहिँ। हामीले चाहिँ नै अब म विशेष गरी यहाँ स्थानीयहरूलाई भन्न चाहन्छु, विशेष हाम्रो मिडिया मार्फत सबै यो भाषा बुझ्न सक्नेहरूलाई भन्न चाहन्छु, हाम्रो घर वरिपरि पानी जम्ने होइन, विभिन्न खालका के अरे तपाईँको चाहिँ नि जे होस् पानी जम्ने ठाउँ होइन, प्लास्टिकको टोक्रा, बाँसको टोक्रा, सिमेन्टको के के, पूजाको थान, अघि त्यहाँ तुलसाको त्यो मोठमा पनि देखियो होइन। ल एकछिन बसौँ, एकछिन बसौँ, खेरो जाँदैन है। तुलसाको मोठदेखि लिएर पानी जमिने जेसुकै होस् त्यो होइन, पानी जमिने जुनसुकै कुरामा चाहिँ तपाईँहरूले दुई दुई दिनमा हेर्नुहोला, दुई दुई दिनमा हेर्नुहोला, दुई दुई दिनमा हेर्नुभयो भने त्यहाँनिर तपाईँले पानी जमेको देख्ने बित्तिकै त्यो पानीलाई चाहिँ सफा गर्नुहोला। र अब पानीको दुःख के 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 भन्ने अब छ होइन, त्यसले गर्दाखेरि पानी खाने पानीको लागि अथवा कपडा धुनको लागि साँचेको पानीको ड्रमहरू छ भने चाहिँ त्यसमा चाहिँ होइन प्लास्टिकले अथवा कपडाले, त्यो बिर्को नै छैन भने पनि प्लास्टिक अथवा कपडाले मजाले मच्छर नछिर्ने गरी, लामखुट्टे नछिर्ने गरी ढाक्नु होला। र त्यसरी सुरक्षित तरिकाले पानी चलाउनु भयो भने त्यो लार्भा उत्पन्न हुँदैन र लार्भा उत्पन्न भएन भने लामखुट्टे उत्पन्न हुने कुरा भएन र लामखुट्टे जन्मेन, उत्पन्न भएन भने हामीलाई डेङ्गु लाग्दैन। तर मैले आज जहाँसम्म देखेँ ती सबै कुराहरूलाई हेर्दाखेरि फेरि नै पोहोरको जस्तो बिराम भुक्रुन्दै भइन्छ कि भन्ने पिर होइन। मैले यसो हेर्दाखेरि एक दुईवटा घरमा टाउको दुखिरहेछ भन्दै हुनुहुन्थ्यो, सायद त्यही भइरहेको होला। र पोहोर जस्तो सहरभरि बिराम भएर सोतर हुनुभन्दा पहिला नै हामीले ध्यान दियौँ, पहिला नै हामीले ध्यान दियौँ, पहिला नै ध्यान दियौँ। साह्रो बोल्दाखेरि बुझ्दैन। अब अहिले गएर एउटा गीत बनाउँछु म, त्यो लार्भाकै यस्तो क्लिपहरू छ त्यो पनि जोडेर एउटा गीत बनाउँछु। हामी सबैजनाले है, मेरो हार्दिक अनुरोध छ, हामी सबैजनाले हाम्रो सरसफाइको लागि हामी आफैले ध्यान दिनु जरुरी छ। सधैँ सधैँ मेयर आएर भ्याउँदैन, तपाईँको गमलामा के छ, सुँगुरको डोडमा के छ होइन, तपाईँको चाहिँ नि ड्रममा लार्भा छ कि छैन भनेर सधैँ सधैँ मेयर आएर हेर्न भ्याउँदैन होइन, तपाईँहरू आफैले गर्ने हो। र हामीले त्यति नाथे दुई दुई दिनमा जमेको पानी, पानी माथिबाट आउँछ के, पानी पर्छ यसरी, अब दिनमा घाम लागे पनि रातभरि पानी पर्छ, त्यो परेको पानी जमेको हुन्छ। अब हामीले थापेको होइन भन्नुहुन्छ, तर थापेको होस् या नहोस् पानी त जम्यो, पानीमा लार्भा त देखियो आज होइन। थुप्रै ठाउँमा हामीले ठुल्ठुलो ड्रम पनि घोप्टाउनु पर्ने स्थिति भयो। त्यसो भएको कारणले गर्दाखेरि होइन दुई दुई दिनमा यहाँहरूले हेर्नुहोला र पानी सफा गर्नुहोला, पानी सफा गर्नुहोला, पानी सफा गर्नुहोला। अलि साह्रो कराउनु पर्छ भने पनि ठिक छ होइन, भन्छु म, भन्नु तयार छु। त्यति गऱ्यौँ भने भइहाल्छ। र हामीले के पनि सोचेको रहेछौँ भने मेरोमा त सफाइ त छिमेकीकोमा हो भन्ने रहेछ, तर लामखुट्टे त हेर्नुहोस्, रेलवेमा उत्पन्न भएको लामखुट्टे यहाँ आएर टोक्न सक्छ, उडी हिँड्ने हो त्यो त होइन। उसलाई सफारी चढेर यात्रा गर्नु परेको छैन, टेम्पो भाडा तिर्नु परेको छैन होइन। यहाँनिर यसो उत्पन्न भएको लामखुट्टे हावा आएर ऊ माथि 0 पोइन्ट पुऱ्याइदिन्छ, यहाँको लामखुट्टेले 0 पोइन्टको मान्छेलाई पनि टोक्न सक्छ नि। त्यसले गर्दा छरछिमेकलाई पनि भन्नु पर्यो, आफ्नो त छँदैछ, छरछिमेकलाई पनि भन्नु पर्यो। र यो टोलमा पक्कै पनि टोल विकास संस्था होला, त्यो टोल विकास संस्थाले नियमित रूपमा सर्च एन्ड डिस्ट्रोय गरेर यसपालि चाहिँ हामीले डेंगूबाट बच्ने होइन कोसिस गरौँ र सफल बनाऊ, बच्न सफल पनि बनाऊ, म त्यो भन्न चाहन्छु है। हाम्रो स्वास्थ्यभन्दा ठुलो धनहरू केही हुँदैन होइन। स्वास्थ्य नै बिग्रियो, पुरै तपाईँको चाहिँ सोतर खतम, परिवार सबै बिराम भयो भने होइन कसले अस्पताल लाने? पोहोर त्यस्तो पनि भएको थियो, सबै बिरामी होइन, 5जना परिवारमा 5जना, पाँचैजना बिरामी, अब कसले लाने अस्पताल होइन? बुढी आमालाई कसले लाने? छोरै बिराम छ होइन, बुहारी बिराम छ, नाच। अब फेरि अर्को कुरा चाहिँ के छ भने हामी त अलिकति ठुलो मान्छे हो होइन, हामी चाहिँ रोगसँग लड्न सक्ने हाम्रो क्षमता अलिक धेरै हुन्छ। मसिनो नानीहरूलाई टोक्यो भने खतम हुन्छ क्या, बिजोग चाहिँ त्यहाँ छ। र नानीहरू अत्यन्तै धेरै बिराम हुने गरेको देखिन्छ। मैले यहाँहरू सम्पूर्णलाई यो अनुरोध गर्न चाहेँ, बुझ्नुभयो होला, यता किचनमा पनि बुझ्नुभयो होला, बुझ्नुभयो खै बुझ्नु, ए बुढी बोजू हुनुहुँदो रहेछ, बुझ्यो होला जे होस् होइन, बुझ्यो होला। अब यति भने भयो होला होइन है। कान फुकी भन्छ नि, आँखाको चाहिँ कान फुकी भन्दा पनि नबुझ्ने खालको हामी छौँ, राम्रै छौँ, राम्रै छौँ, केही छैन। अब यतापट्टि जालीको कुरा के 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 भन्दै हुनुहुन्छ। अब मेरो अनुरोध चाहिँ के छ भने अहिले अब एकदमै धेरै बर्सात भइराखेको अवस्था छ होइन। हिजोदेखि चाहिँ अलिकति के अरे चाम्रो दिन भइरहेको छ, नत्र गिलो दिन थियो एकदम धेरै होइन। अब कहिले पानी पर्दैन, कहिले पानी परेको परेकै गर्छ। प्रकृतिमाथि हाम्रो नियन्त्रण छैन, प्रकृतिलाई मुद्दा लाउन पनि लाग्दैन होइन। यस्तै अर्डर जारी गर्नु पाएको हुन्थ्यो भन्छु, अब हुँदैन, के गर्ने होइन। प्रकृति भनेको प्रकृति हो, प्रकृतिको नियन्त्रणमा चाहिँ हामी हुन्छौँ, हाम्रो नियन्त्रणमा प्रकृति हुँदैन। त्यसो भएको कारणले अहिले यो बर्सातको समयमा हामीले त्यो नहुने नहुने, अब अत्यावश्यक जानै पर्ने ठाउँमा मात्रै जाउँ होइन। नहुने नहुने हुन्छ नि, कता घुम्न जाने रमाइलो भनेर नजाउँ होला, किनभने जाँदै गरेको माथिबाट भत्किन सक्छ। अब हाम्रो पहाडी इलाका छ होइन, अनि बाटोमा अभर परेर हाम्रो ज्यान जान सक्छ। त्यसले गर्दाखेरि यात्रा पनि हामीले अत्यावश्यक यात्रा मात्रै यतिखेर गर्ने स्थिति हो। सबैलाई म त्यो पनि भन्न चाहन्छु। यतातिरको के के प्रोटेक्सन भन्दै हुन्थ्यो उहाँले, त्यो पनि लाउने हो होइन, लाउनु पर्छ। यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र आजको यो हाम्रो सरसफाइ अभियान, डेंगूको सचेतना फैलाउने, लार्भा खोज्ने र नष्ट गर्ने, साथै सडकको फोहोर टिप्ने है। म सबैलाई सडकभरि तपाईँको प्लास्टिक, सिसा, कपडा के के फाल्छौँ हामी, त्यो पनि नगरौँ भन्न चाहन्छु। त्यो गरौँ र व्यवस्थित तरिकाले फोहोर मैला व्यवस्थापन गऱ्यौँ भने हामी सुस्वास्थ्य रहन सक्छौँ सधैँभरि होइन, निको होइन चाहिँ रहन सक्छौँ हामी, नत्र बिराम भइन्छ, बिजोग भइन्छ। यति भन्न चाहे। सबैको जय होस्, नमस्कार छ। ल अब त्यहाँ एकछिन उभिनु, म आइहालेँ।
सूचनाहरू चाहिँ यहाँहरूले पालना गर्नुहुनेछ र आफ्नो गाउँ टोल छिमेकमा पनि जानकारी दिनुहुनेछ भन्ने हामी अपेक्षा गर्दछौँ।
नमस्ते दाइ।
धेरै हामीले देखिराखेका छौँ, यो प्रगति मार्गमा पनि हामीले धेरै अहिले डेंगूको लार्भाहरू हामीले पाएका छौँ। त्यसले गर्दाखेरि हामी सबै सचेत भएर यसको विरुद्ध लाग्नुपर्ने हुन्छ, किनभने भोलि यसले हाम्रो महामारीको रूपमा एउटा आउन सक्छ।
नमस्ते हजुर, नमस्ते। पानीको यो पानी जम्ने ठाउँहरू सफा गरिहाल्नुपर्छ है सबैले। लगभग यस्तो हेर्नु नि, अब ड्रममा लार्भा थियो, अब
खुल्ला थियो होला।
ढाकेर राख्नुपर्छ हौ, के गर्ने हौ, कसरी के?
यहाँ एकछिनमा थाप्नु ल।
कहिले आउने अरे प्लम्बर?
उनीहरूलाई नै गर भन्छु नि हामी सधैँ।
सुन्नुभयो?
बर्खा लाग्यो नि त होइन, 5 दिनमा आउँछ।
यो एरियाको सुपरभाइजर सायद त्यो तेज राई होला। अनि तेज राई के अरे सुपरभाइजर अनि प्लम्बरको नाम नम्बर टिपिराख्नु नाम।
तेजमान राई हो कि खै के भनेको छ? उसैले भन्यो। अनि होइन हो, यो किरा पर भन्ने।
कारणले चाहिँ भनेको है, अब पानी आउँदैन, पानी त थाप्नै पर्यो नि त, चलाउनै पर्छ।
बिर्को लाएर राख्ने गर्नुपर्छ। हो, पानी अब चाहिँ नि, अब पनि पानी आउँदैन भने चाहिँ कर्मचारीको बदमास हो।
अनि नथापी त
फेरि पानी खोला बगिराखेको छ।
होइन भने साँच्चै नै भन्नुहुन्छ, बर्खा लागेको हो नि त, अब त पानी एनी टाइम आउनु पर्ने हो, किन बन्द गर्छन् खालि?
हिजो चाहिँ पानी नै नभएर बाध्यता हो भने अहिले चाहिँ कर्मचारीको त्यो पानी खोल्ने सुपरभाइजर प्लम्बरको हामीले
अझ के भन्छन् हाम्रो लाइनमा भनेको नि यो डिलमा, तपाईँहरूलाई पानी छ दिनमा एक दिन खोलिदिँदा नि पुग्दैन, गाउँ त पातलो छ त भन्छ। गाउँ।
यहाँको हजारौँ व्यक्तिहरूलाई लाग्न सक्छ। त्यसले गर्दाखेरि हामी सबै सचेत हौँ। सबैले आफ्नो घरको कमसेकम व्यवस्थापन गऱ्यौँ भने डेङ्गुबाट हामी बच्न सक्छौँ। त्यसले गर्दाखेरि यो चाहिँ कसैले आएर मारिदिने भन्दा पनि यहाँहरू हामी सबै सचेत भएर
यति एउटै गमला यति धेरै हुने रहेछ। म छु नि त, चिन्ता नलिनु न।
फुट्यो भने अर्को आइहाल्छ आउँछ।
यो दुई दुई दिनमा नि, दुई दुई दिनमा यो सफा हो, यसरी पानी सफा गर्नुभयो भने लामखुट्टे उत्पन्न हुँदैन क्या। यहाँ पनि छोप्नु नि, यो पनि छोप्नुपर्छ नि। बल्ल बल्ल आएको पानीमा लामखुट्टेको लार्भा आउँछ नि, त्यो भएर
टोक्नु
होइन भने लामखुट्टे आएर यस्तो नानीहरूलाई टोक्छ क्या। हामीलाई त ठिकै छ होइन कि ठिक छैन पो, मलाई त टोकेर ऊ भन्दा पनि केही छैन मलाई चाहिँ, तपाईँहरूलाई चाहिँ अलिक गाह्रो।
बिर्को छ कि छैन
बिर्को लाउनु पर्छ। अहिले त चामलको बोरा, चामलको बोराले भए पनि छोप्नु। अहिले हेर मैला कसैमा बोरामा राख्नु, मैला गाडी आउँदाखेरि दिई पठाउनु, अनि फेरि हामी अर्को हप्ता आउँछौँ।
गनायो।
ल यो यता होइन, अब यहीँ हो। त्यत्रो जाने त कति जाँदा जाँदा डाँडा घोपासम्म पुग्ने पनि छन्। अब आज चाहिँ यति गरौँ होइन। अब यो यहाँहरूले अब स्थानीयले नै पहल गर्ने हो। खोइ कता गयो साथीहरू, आइसके सबै?
त्यो अलिकति मेयर साहबसँग थोरै
के थोक हो?
कटानी अलिकति भएको थियो त्यो
ए कटान, त्यो त थाहा छ मलाई, जाली पठाइदिएको छु हिजो होइन। अब त्यहीँको ढुङ्गा लगाउने त्यो गरिहाल्ने। ल म पनि भ्याएको बेला आइहाल्छु ढुङ्गा लगाउनु।
11 वडामा हिजो 11मा जाली पठाएको थियो हिजो।
कतिवटा पठाइयो?
45वटा, 45वटा पठाएको, 45 सबै पुगेर पठाएको थियो, 45वटा पठाएको।
तल पनि यहाँ पनि पुगेन भने पठाउँला न।
यहाँ स्थलगतै हेर्नु पाए अझ
हेरे हो।
पुरा रिपेयरिङ उताएर उता गएर यता भित्रबाट
होला खल्लो काँक्रो बनाउँदै सकियो, घरिघरि पानी आउँछ बिजोग बनाएर। ल यता के अरे